प्रकार वन जङ्गली जनावरहरू जात्रा घुम्ती पुतलीहरू चराहरू पाइन्छन्। भालु, मृग, घोरल आदि। लेकाली वन क्षेत्रमा हरिण, घोरल, मृग, नाउर जस्ता जङ्गलका जनावरसाथै छोटा छोटा जङ्गली पाइन्छन्। डाँफे, मुनाल, च्याखुरा। 500 मिटरभन्दा माथि हिलमा पाइने वनस्पतिलाई के भनिन्छ? टुन्ड्रा वनस्पति। नेपालमा विक्रम 2020 सम्म वन क्षेत्र भएको भाग 45% थियो भने 2015 कति थियो? 40%। नेपालको निजी वन उन्मुलनको विषयमा राष्ट्रिय कानुन गरियो विक्रम 2013 सालमा। वन विनाश रोक्न मुख्य चुनौती के हुन्? जनसङ्ख्या तीव्र वृद्धि, अव्यवस्थित भएको चराई, ऊर्जा आपूर्तिको वैकल्पिक स्रोतको विकास नहुनु, चोरी निकासी, अत्याधिक शहरीकरण, स्पष्ट नीतिको अभाव। तराईको जङ्गललाई घोडा भनिन्छ भने लेकको जङ्गललाई पाल भनिन्छ। रातो गुराँसलाई लालीगुराँस भनिन्छ भने सेतो गुराँसलाई चिमाल भनिन्छ। लेकाली वन क्षेत्रमा 12 महिना ठन्डा र शुष्क जलवायु पाइने हुँदा यहाँ ठुला अग्ला रुखहरू नभई अल्पा खालका रुखहरू पाइन्छन्। झाडी खालका रुखहरू पाइन्छन्। नेपालको 3000 मिटरदेखि 5000 मिटरको उचाइसम्म पाइने हिमाली पहाडमा पाइने वनलाई लेकाली वन भनिन्छ। नेपालमा वन जाँच अड्डाको स्थापना 1991 सालमा भएको थियो। उष्णकटिबन्धीय सदाबहार वन समुद्र सतहदेखि 1200 मिटर उचाइसम्म पाइन्छ। चारकोसे झाडी कुन वन क्षेत्रमा पाइन्छ? उष्णकटिबन्धीय सदाबहार वनमा चारकोसे झाडी पाइन्छ। संरक्षित नेपालमा पाइने पाँचवटा वनस्पतिहरू उष्णकटिबन्धीय सदाबहार वन, समशीतोष्ण पतझर वन, समशीतोष्ण पर्णझारी वन, लेकाली वनस्पति र टुन्ड्रा वनस्पति गरी पाँच प्रकारका वनहरू नेपालमा छन्। नेपालका संरक्षित वन्यजन्तुहरू। संरक्षित पन्छीहरू 9 प्रजाति, जसमा कालो सारस, सारस, सेतो सारस, चिल, डाँफे, मुनाल, राजधनेश, खरमजुर, सानो खरमजुर। संरक्षित स्तनधारी जन्तुहरू 27 प्रजाति, असमी बाँदर, सालग, चाइनिज सालग, चोस, हिस्पिड खरायो, हिमाली भालु, गुवासो, हिमाली रिङसाङ हिसिडु, चरीबाघ, लिक्स, घाँसे चितुवा, बाघ, हिउँ चितुवा, जङ्गली हात्ती, जङ्गली खुड्के बँदेल, गैँडा, बारासिङ्गा, कस्तुरी मृग, जङ्गली याक, गौरी गाई, नायर, अर्ना, तुसार, चिरु, चौका, घुँडा। पशुपन्छी, दुर्लभ पशुपन्छी। लाटो पशुलाई ठुलो प्रतीक मानिन्छ, बुद्धि र विवेकको। सानो बुद्धि नमुना अग्लो गुनासो पार्ने चरा कोइली हो। सुनको मुटु हुने जनावर अक्टोपस हो। नीलगाईलाई अर्को नाम घोडगधाले चिनिन्छ। नेपालको मुस्ताङको दामोदर कुण्ड वरिपरि नीलभेडा पाइन्छ। नेपालको सबैभन्दा धेरै अर्ना भैँसी पाइने ठाउँ कोशी टापु हो। नेपालमा हाल 27 प्रकारका संरक्षित स्तनधारी वन्यजन्तुहरू रहेका छन्। नेपालमा मात्र पाइने चरा काँडे ढाकुर हो। नेपालमा मात्र पाइने पुतली कन्तिया शेर्पा हो। अन्तर्राष्ट्रिय पानी दिवस कहिले मनाइन्छ? अक्टोबर 3 मा मनाइन्छ। हिउँ चितुवा कति मिटर उचाइमा पाइन्छ? 3000देखि 4000 मिटर उचाइमा पाइन्छ। संसारको सबैभन्दा छिटो छिटो दौडन सक्ने जनावर कुन हो? हिउँ चितुवा। नेपालमा वन्यजन्तु सप्ताह कहिले हिसाको बेला लाटो पसिना निकाल्ने जनावर कुन हो? गैँडा। सबैभन्दा धेरै आँखा भएको जीव कुन हो? पुतली। कुन जीवले खराबदेखि किरण देख्न सक्छ? माहुरी। विश्वमा कति प्रकारका पुतली पाइन्छन्? 8000। विश्व कुन प्राणीको रगत सेतो हुन्छ? साङ्लोको। पोथी याकलाई के भनिन्छ? नाग। हात्ती बाँध्ने पिलोलाई के भनिन्छ? खुमारी। कुन एउटा मोटो हुने जनावर कुन हो? अक्टोपस। विश्वभरिमा पुष्टको प्रतीक चिन्ह के हो? पान्डा। चौरी गाईको बच्चालाई के भनिन्छ? चमर। नेपालमा हाल कति कुन स्तनधारी जन्तुहरू रहेका छन्? 27 प्रकारका। नेपालमा मात्र पाइने किरा कुन हो? कालिस म्युनिस र अस्तागोस्तर नेपोलेन्सिस। नेपालमा मात्र पाइने पोतेली कुन हो? फ्रन्टिया शेर्पा। नेपालमा सबैभन्दा बढी पाइने चराहरू पाइने स्थान कुन हो? अल्लो उपत्यका। टाउको काटेर धेरै कुनै धेरै समय बाँच्ने जनावर कुन हो? साङ्लो। माहुरी कुन नदीमा छुटाउन सक्दैन? पहेँलो। सर्प जस्तो काँचुली फेर्ने माछा कुन हो? डल्फिन। सर्प जस्तो काँचुली फेर्ने माछा कुन हो? डल्फिन। विश्वको कुन नदीमा माछा पाइँदैन? जोर्डन नदीमा। लाटो आफ्नो गुण सुँघ्दैन अथवा गुण फुत्काउने चरा कोइली। आफ्नो गुण सुँघ्ने चरा चोपचरा। मानिस जस्तै हाँस्ने जनावर कुन हो? हाइना। हाल विश्वमा 10,664 प्रजातिका स्तनक्षीहरू रहेकोमा कति प्रजाति खतरा सूचीमा रहेका छन्? 1313। हिसाको बेला लाटो पसिना निकाल्ने जनावर कुन हो? पुतली। गैँडा। सबैभन्दा धेरै कुन जनावरले खराब किरण देख्न सक्छ? माहुरी। विश्वमा कति प्रकारका पुतली पाइन्छन्? 8000। कुन पोथी याकलाई के भनिन्छ? नाग। वन विनाश हुनुका कारणहरू के के हुन्? जनसङ्ख्याको तीव्र वृद्धि, अव्यवस्थित जलचराई, ऊर्जा आपूर्ति वैकल्पिक स्रोतको विकास नहुनु, फोहोर निकासी, अत्यधिक परिचालन, स्पष्ट नीतिको अभाव। नेपालमा निजी वन राष्ट्रियकरण पनि कहिले लिएको हो? 2013 सालमा। तराईको जङ्गललाई झोरा भनिन्छ भने गेटको जङ्गललाई के भनिन्छ? पाल। भेडा, च्याङ्ग्रा, याक, चौरी जस्ता पशुहरूका लागि घाँसे मैदान, रङ्गी बिरङ्गी दुखी फुल र जडीबुटीहरूका लागि प्रसिद्ध वन कुन हो? लेकाली वन। आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउने चरा कुन हो? लाटोकोसेरो। आँखा चलाउन नसक्ने यस चराले कतै कतै नजर डुलाउनु पर्दा टाउको पनि डुलाउनु पर्छ र यसले आफ्नो टाउको 270 डिग्रीसम्म घुमाउन सक्छ। देवी लक्ष्मीको वाहनको रूपमा समेत चिनिने लाटोकोसेरो दिनमा निष्क्रिय रहने तथा रातको समयमा सक्रियता बढाउने र आहारा खोजी गर्ने गर्छ। संसारमा पाइने 225 प्रजाति लाटोकोसेरोमध्ये नेपालमा हाल 21 प्रजाति फेला परेका छन्। मुसा, सरो, भ्यागुता, बिरालो, साप्रो, माल साप्रो खाएर प्राकृतिक कायम राख्न सहयोग पुर्याउने लाटोकोसेरोको अवैध चोरी निकासी चोरी शिकारले